देउवा मोदी भेट, नेपालगञ्ज र महेन्द्रनगरबाट हवाईजहाज प्रवेशको अनुमति दिन आग्रह। काठमाडौँमा राति 9 बजेपछि देउसीभैलो खेल्न नपाइने। तिहारमा बत्तीको अभाव हुदैन, कुलमान घिसिङको भनाई। प्रधानमन्त्री देउवा भन्छन्, सरकारलाई परमादेश र जनादेश दुवै प्राप्त छ, एमसीसी नेपालको हितमा छ। कक्षा 12 को परीक्षाको नतिजा मङ्सिरभित्र सार्वजनिक हुने। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा हिमपातको सम्भावना। बुटोलको सडकमा महिनौदेखि यात्री तथा स्थानीयवासीलाई शास्ति। डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँले बढ्यो। अब मरिच, केराउ, सुपारी, छोकडा आयात गर्न नपाइने। माडीको अयोध्यापुरी पुगेर ओलीले सुनाए राम जन्मभूमिको यस्तो तथ्य। सीमामा भारतीयलाई मतदाता परिचय पत्र अनिवार्य। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गेद्वारा सम्पत्ति विवरण सार्वजनिक। टक्सार विभागमा असर्फी लिनेको भिड। मङ्सिरदेखि इन्डक्सन चुलोमा खाना पकाउन सस्तो पर्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी कुन ठाउँबाट यति बेला हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउन नबिर्सिन सहित समाचारको सुरुमा देउसी भैलोको प्रसङ्ग। काठमाडौँमा राति 9 बजेपछि देउसीभैलो खेल्न रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 9 बजेपछि देउसीभैलो खेल्न नपाइने निर्णय गरेको हो। प्रशासनले कोरोना महामारीलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्ड पूरा गरेर देउसीभैलो तथा नाचगान गर्न पनि अनुरोध गरेको छ। देउसीभैलो खेल्दा सार्वजनिक यातायात र जनजीवनलाई असर पार्ने गतिविधि नगर्न प्रशासनले भनेको छ। पटका, आतिशबाजी जस्ता प्रज्वलनशील एवं विस्फोटक पदार्थको उत्पादक, ओसार पसार र बिक्री वितरण नगर्न भनिएको छ। मठ मन्दिर, गुम्बा लगायतका स्थलमा भिडभाड नगर्न प्रशासनले अनुरोध गरेको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच स्कटल्यान्डमा भेटवार्ता भएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्कटल्यान्डको ग्लास्गोमा भएको बेला उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्तामा प्रधानमन्त्री देउवाले महेन्द्रनगर, धनगढी, नेपालगञ्ज र भैरहवाबाट हवाईजहाज प्रवेश बिन्दुलाई अनुमति दिन र रासायनिक मलको सहज आपूर्ति गर्न आग्रह गरेका थिए। सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले अनुरोध गरिराखेको नेपालगञ्ज र महेन्द्रनगरबाट हवाईजहाज इन्ट्री गर्ने पोइन्ट स्वीकृति दिनुपर्यो भन्ने कुरा गर्नुभयो। उहाँले चाहिँ तपाईँको आवश्यकता, तपाईँको खाँचोलाई हामीले सकारात्मक रूपमा हेर्छौँ भन्नुभयो, सचिव पौड्यालले भने। त्यसैगरी अब केपी ओलीको प्रसङ्ग। आफ्नै निर्देशनमा निर्माण गरिएको राम मन्दिरको नेकपा एमालेका अध्यक्ष केपी ओलीले मङ्गलबार स्थलगत अनुगमनका क्रममा पूजा अर्चना गरेका छन्। ओलीले माडी नगरपालिका 9 अयोध्यापुरीमा राम जन्मभूमि भएको अभिव्यक्ति दिएका थिए। आलोचनाका बीच गएको रामनवमीमा राम, लक्ष्मण, सीता र हनुमानको मूर्ति स्थापना गरिएको थियो। ओलीले भने राम जन्मभूमि माडीको अयोध्यापुरी नै भएको बताउँदै आएका छन्। मङ्गलबार राम मन्दिरमा पूजा अर्चना गरेका ओलीले राम जन्मभूमिको तथ्य बताउन झन्डै 15 मिनेट खर्चिए। भारतमा अहिले भनिँदै आएको अयोध्यालाई धेरै वर्ष पहिलासम्म फैजाबाद भनिने गरिएको र वास्तविक अयोध्या माडीको अयोध्यापुरी नै रहेको उनले बताएका छन्। यसबारे आफूले प्राप्त गरेको तथ्य यसरी सुनाए। 150 वर्ष अघिबाट फैजाबादलाई अयोध्या भन्न थालियो। भारतको अयोध्यालाई राम जन्मभूमि भनेर आम रूपले विश्वास गरेको ठाउँ बन्न पुग्यो। त्यो चाहिँ अयोध्यापुरी नभएर फैजाबाद रहेछ। त्यसैगरी अब अर्को समाचार। रोहिङ्ग्या र अफगानी शरणार्थीहरूको अवैध प्रवेश हुन थालेको भन्दै गृह मन्त्रालयले नाकामा गरेको कडाइको घानमा भारतीय पर्यटक परेका छन्। प्रहरीले नक्कली आधार कार्डका कारण भारतीयहरूको पहिचानमा समस्या भएकाले मतदाता परिचयपत्र अनिवार्य गरेको जनाइएको छ। भारतीयहरू आफन्त भेट्न, घुमघाम गर्न र आँखा उपचारका लागि यो नाकाबाट प्रवेश गर्छन्। गत वैशाखमा कोरोना संक्रमण बढेपछि भारतीय पर्यटकलाई प्रवेशमा रोक लगाइएको थियो। त्यसैगरी अब अर्को समाचार। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताएका छन्। मङ्गलबार नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको शुभकामना आदान प्रदान तथा समसामयिक विषयमा पत्रकार सम्मेलनमा बोल्दै प्रबन्ध निर्देशक घिसिङले तिहारको समयमा बत्तीको अभाव नहुने स्पष्ट पारेका छन्। उनले यो तिहारमा करिब 1500 मेगावाट प्रयोग हुन सक्ने प्रक्षेपण गरिएको बताए। प्रबन्ध निर्देशक घिसिङले अहिले कुलेखानीको विद्युत खेर गइरहेको बताउँदै प्रसारणको कारणले तिहारमा कतै पनि विद्युतको अभाव नहुने प्रश्न पारेका हुन्। उनले आम नागरिक तथा उपभोक्तालाई ढुक्कसँग विद्युत चलाउन पनि आग्रह गरेका छन्। दर्शकवृन्द, झ्याप्प झ्याप्प बत्ती गइरहने हाम्रो नेपालमा तिहारमा बिजुली बत्ती कति पनि नजानु यो खुसीको कुरा हो। तसर्थ कुलमानलाई सम्मानस्वरूप यो भिडियोमा लाइक गर्दै कमेन्टमा I am with कुलमान घिसिङ भनेर लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार, कक्षा 12 को परीक्षाको नतिजा मङ्सिरभित्र सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। शिलापत्रसँग कुराकानी गर्दै प्रवक्ता जङ्गबहादुर अर्यालले उत्तर पुस्तिकाको जाँच अन्तिम चरणमा पुगेकाले मङ्सिरभित्रै नतिजा आउने बताए। हामीले 70% काम सकिसकेका छौँ। तिहार आइसकेकाले केही दिन ढिलो होला, जे होस् मङ्सिरभित्र नतिजा निकाल्ने गरी काम गरिरहेका छौँ, उनले भने। कक्षा 12 को परीक्षा भदौ 30 देखि असोज 8 सम्म चलेको थियो। त्यसैगरी आगामी शैक्षिक सत्र 2079 देखि कक्षा 4, 5 र 9 मा नयाँ पाठ्यक्रम लागू हुने भएको छ। कक्षा 4, 5 र 9 को परीक्षण भएका पाठ्यक्रम मासमा लैजाने निर्णय भएको छ। पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश भट्टराईले भने आगामी शैक्षिक सत्रदेखि पाठ्यक्रम लागू हुन्छ। त्यसैगरी अब अर्को समाचार, बुटोलको सडकमा महिनौदेखि यात्री तथा स्थानीयवासीले शास्ति बेहोर्नु परेको छ। बुटोलको चौराहादेखि गोलपार्कसम्मको 3.5 किलोमिटर सडक स्तरोन्नति समयमै नहुँदा वर्षामा हिलो र घाम लाग्दा धुलोको समस्या छ। ठाउँ ठाउँमा परेको खाल्डाखुल्डीले चालक तथा यात्रीहरूलाई यो सडक खण्डमा यात्रा गर्न निकै शास्ति हुने गरेको छ भने मोटरसाइकल चलाउन पनि धौधौ हुने गर्दछ। निर्माणको नाममा कतिपय ठाउँमा सडक भत्काएर अल्पत्र छाड्दा लामो समयदेखि चालक र यात्रीले दुःख पाएको बुटोलको मिलनचोकका कियोस रेसले बताएका छन्। त्यसैगरी अब एमसीसीको प्रसङ्ग, प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई सर्वोच्च अदालतको परमादेश र जनादेश दुवै प्राप्त भएको बताएका छन्। गोरखापत्र दैनिकलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री देउवाले वर्तमान सरकारलाई परमादेश र जनादेश दुवै प्राप्त भएको बताएका हुन्। गोरखापत्रको एक प्रश्नमा देउवाले भनेका छन्, सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गरेर मलाई प्रधानमन्त्री बनाउन परमादेश दिएको हो। प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी मुलुकको हितमा भएको भन्दै देउवाले यसमा विवाद गर्न आवश्यक नरहेको पनि बताएका छन्। एमसीसी अमेरिकाले दिएको विकास अनुदान भएको बताउँदै देउवाले भनेका छन्, एमसीसी नेपाललाई दिएको ग्रान्ट हो, ब्याजमा होइन, यो ऋण होइन, यो अनुदान हो। दर्शकवृन्द, 3 करोड नेपाली जनता एमसीसीको विपक्षमा हुँदाहुँदै पनि स्वयं प्रधानमन्त्रीले नै एमसीसी 100% पास हुन्छ भनेर लागिरहेका छन्। यस विषयमा दबावस्वरूप कमेन्टमा नो एमसीसी लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। मरिच, केराउ, सुपारी, छोक्रा र $50,000 भन्दा महँगो मूल्यका सवारी साधन आयातमा फेरि पूर्ण बन्देज लाग्ने भएको छ। यस्तो वस्तु आयात पूर्ण रूपमा रोकिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार मात्रै परिपत्र जारी गर्दै पूर्ण बन्देज खुला भएको जानकारी गराउँदै त्यही अनुसार सटही सुविधा उपलब्ध गराउन निर्देशन दिएको थियो। गत असोज 17 गते सरकारले प्रेरणात्मक बन्देज लगाउने विषयमा स्पष्ट नखुलाएको भन्दै केन्द्रीय ब्याङ्कले आयात ब्याङ्किङ तथा भुक्तानी प्रणाली रोक्न निर्देशन दिएकोमा शुक्रबारबाट खुलाइएको थियो। तर यसरी राष्ट्र ब्याङ्कले खुला गरेको निर्णय सार्वजनिक गरेको 24 घण्टा नबित्दै खारेजी गरिएको छ। त्यसैगरी अब अर्को समाचार, नेपाल राष्ट्र ब्याङ्कको बबरमहल स्थित टक्सार विभागमा असर्फी किन्नेको भिड लागेको छ। तिहारमा बिक्रीका लागि विभागले आह्वान गरेपछि मङ्गलबार सुन र चाँदीको असर्फी किन्नेको घुइँचो लागेको हो। असर्फी किन्नका लागि विभागले कोटा निर्धारण गरेको हुन्छ। कोटाभन्दा बढी मानिसहरूको घुइँचो देखिएपछि सुनको असर्फी नपाउने भइयो भनेर कोटेश्वरका निरज पौडेल निराश देखिएका छन्। उनले चाँदीको असर्फी भनी पाउने आशा गरेका छन्। हरेक वर्ष असर्फी किन्न टक्सार विभागमा पुग्ने गरेको सिनामङ्गलका विजय उपाध्यायले पनि भिडभाडका कारण यस वर्ष सुनको असर्फी पाउने आशा मारेका छन्। उनले चाँदीको असर्फी भनी आउने आशा व्यक्त गरेका छन्। त्यसैगरी अब अर्को समाचार, केही वर्ष पहिलेसम्म बिजुली बाल्ने कुरा त नेपालीका लागि ठूलो कुरा थियो। पछिल्ला दिनमा माथिल्लो तामाकोशी लगायत आयोजना नेपाल विद्युत प्राधिकरणको प्रणालीमा थप भएपछि वर्षायाममा मुलुक बिजुलीमा आत्मनिर्भर भएको छ। अब माग अनुसार बिजुली उपलब्ध हुने अवस्था सिर्जना भएको छ। प्रणालीमा झन्डै 2000 मेगावाट बिजुली उपलब्ध भएका सन्दर्भमा मन्त्री भूषालले जानी बुझिकन नै विदेशी ग्यास छाड्ने र स्वदेशी बिजुली उपभोग गर्ने योजना अगाडि सारेकी हुन्। नेपाल आयल निगमको विवरण अनुसार झन्डै 40 अर्बभन्दा बढी मूल्य बराबरको खाना पकाउने एलपी ग्यास आयात हुने गरेको छ। एक साता अघि निगमले एलपी ग्यासको मूल्य वृद्धि गरेर प्रति सिलिन्डर 1500 रुपियाँ पुर्याइएको छ। यो अवस्थालाई ध्यानमा राख्दै सरकारले खाना पकाउनका लागि विद्युतीय चुलोको बढावा दिन अहिले बिजुलीको महसुलमा रणनीतिक परिवर्तन गरिएको छ। त्यसैगरी अब अर्को समाचार। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मन्त्री भएको 5 महिनापछि उनले सम्पत्ति विवरण सार्वजनिक गर्दै आफू ऋणमा रहेको जनाएका हुन्। मन्त्री मनाङ्गेले आफूसँग 22 तोला सुन, 45 तोला चाँदी र मुगाको माला 83 तोला रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उनले सुन वैदेशिक रोजगारी र व्यापार व्यवसायबाट कमाएको उल्लेख गरेका छन् भने मुगा पैतृक सम्पत्तिका रूपमा रहेको जनाएका छन्। मन्त्री मनाङ्गेले सांसद र मन्त्री हुँदा प्राप्त गरेको 10,49,536 रुपियाँ एभरेस्ट ब्याङ्क पोखरामा मौजदात रहेको उल्लेख गरेका छन्। त्यसैगरी अब सीके राउतको प्रसङ्ग। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले देशको विकास र सुशासनका लागि विभिन्न निकायमा भइरहेको भ्रष्टाचार तत्काल रोक्नुपर्ने निर्देशन दिएका छन्। सप्तरीको कञ्चनरूप नगरपालिका 3 स्थित बरमझियामा सोमबार जनमत पार्टी नगर समिति कञ्चनरूपद्वारा आयोजित आमसभामा उनले देशको विकास र समृद्धिका प्रमुख बाधक भ्रष्टाचार नै रहेको भन्दै यसलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिए। उनले देशको विकास र सुशासनका लागि जनमत पार्टी स्थापना गरेको समेत बताए। कार्यक्रममा जनमत पार्टीका उपाध्यक्ष मोहन अब्दुल खानले मधेसी जनताको अधिकार प्राप्त गर्न आगामी निर्वाचनमा जनमत पार्टीका उम्मेद्वारलाई विजयी गराउन आग्रह समेत गरे। त्यसैगरी अब अर्को समाचार। सरकारले फेरि इन्धनको मूल्य बढाएको छ। गैरातीदेखि लागू हुने गरी नेपाल आयल निगमले खाना पकाउने ग्याससहित पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ बढाएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ निरन्तर बढिरहेकाले घाटा कम गर्न भन्दै निगमले स्वचालित मूल्य कार्यान्वयन कार्यविधि 2071ले तोके अनुसार पेट्रोलको मूल्य 133 रुपियाँ कायम गरेको छ। त्यसैगरी डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँले बढेर 116 रुपियाँ पुगेको छ। आन्तरिक तथा बाह्य हवाई इन्धनमा साबिकको बिक्री मूल्य प्रति लिटर 10 रुपियाँले बढाएर आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 96 रुपियाँ पुगेको छ। यस्तै एलपी ग्यासमा साबिक बिक्री मूल्यमा प्रति सिलिन्डर 50 रुपियाँ बढाएर 1500 रुपियाँ कायम गरिएको छ। त्यसैगरी अब सुदूरपश्चिम आज कर्णाली र सुदूरपश्चिमका हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिमका हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। राति प्रदेश नम्बर 1 र गण्डकीका हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। बिहिबार प्रदेश नम्बर 1 को पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।